अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार अबेर लस एन्जलसमा सक्रिय अमेरिकी मरिन सेना र थप 2000 नेसनल गार्ड सैनिक तैनात गर्न आदेश दिएका छन्। उनले आप्रवासन सम्बन्धी पक्राउको विरोध गर्नेहरूलाई पहिले भन्दा अझ कडा प्रहार गरिने चेतावनी पनि दिएका छन्। ठूलो संख्यामा विदेशी मूलका र ल्याटिनो जनसंख्या रहेको सहरमा दर्जनौं आप्रवासीहरू पक्राउ परेपछि सुरु भएको सडक प्रदर्शनको चौथो दिनमा ट्रम्पले 700 पेशेवर सैनिक अर्थात् मरिन र हजारौं नेसनल गार्डका सैनिकहरूलाई असाधारण रूपमा परिचालन गरेको बीबीसीले जनाएको छ। क्यालिफोर्नियाका गभर्नर ग्याभिन न्युसमले यस कदमको कडा आलोचना गर्दै एक्समा पोस्ट गरेका छन्। अमेरिकी मरिनहरूलाई एक तानाशाह राष्ट्रपतिको विक्षिप्त कल्पना पूरा गर्न आफ्नै देशवासीहरूको सामना गर्न अमेरिकी भूमिमा तैनात गर्नु हुँदैन, यो अअमेरिकी कार्य हो। दिनभरि राष्ट्रपति ट्रम्प र क्यालिफोर्नियाका गभर्नर ग्याभिन न्युसमले आफ्ना सामाजिक सञ्जाल मार्फत एकअर्कालाई घोषपेश गरिरहेका छन्। आफ्नो ट्रुथ सोसल अकाउन्टमा एक पोस्ट गर्दै ट्रम्पले भनेका छन् कि उनी बिना लस एन्जलस ध्वस्त हुने थियो। एकदमै असक्षम गभर्नर ग्याभिन न्युसम र मेयर करेन बासले भन्नुपर्ने हो, धन्यवाद राष्ट्रपति ट्रम्प, तपाई कति महान हुनुहुन्छ, हामी तपाई बिना केही पनि हुने थिएनौं सर। ट्रम्पले पत्रकारहरूलाई न्युसम पक्राउ परे धेरै राम्रो हुने बताएका थिए। न्युसमले सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै यसलाई अधिनायकवादतर्फको स्पष्ट कदम भनेका छन्। यसअघि जब ट्रम्पका सीमा प्रमुख टम होमनले यस्तै धम्की दिएका थिए, न्युसमले स्पष्ट शब्दमा भनेका थिए, मलाई पक्राउ गर। उनले भने, यो सब सकिहालौं, हे बहादुर मान्छे, यदि उनीहरूले थुके भने हामी प्रहार गर्नेछौं। ट्रम्पले न्युसममाथि दंगा भड्काएको र नेसनल गार्डको अनुहारमा थुकेको आरोप लगाएका छन्। म बाचा गर्छु कि उनीहरूलाई पहिले भन्दा धेरै कडा प्रहार गरिनेछ, उनले ट्रुथ सोशलमा पोस्ट गर्दै भनेका छन्। यसमा न्युसम भन्छन्, ट्रम्पले तानाशाह जस्तो व्यवहार गरे। न्युसमले लस एन्जलसमा मरिन सेना तैनात गर्ने ट्रम्पको कदमलाई विक्षिप्त कल्पना भनेका छन्। ट्रम्पका सीमा प्रमुख टम होमनले आप्रवासन प्रवर्तन कार्यमा बाधा पुर्याउने व्यक्तिहरूलाई पक्राउ गर्ने धम्की दिएका छन्। न्युसमले आफ्नो स्वीकृति नलिई नेसनल गार्ड पठाएर संविधानको उल्लङ्घन गरेको भन्दै ट्रम्प विरुद्ध अदालतमा मुद्दा दायर गरेका छन्। प्रदर्शनकारीहरू विरुद्ध रबरको गोली, स्टन ग्रेनेड र अन्य गैर घातक हतियार प्रयोग गरिएको छ। विरोध प्रदर्शनकै बीचमा च्यानल 9 की लरेन टोमासीलाई आइतबार लस एन्जलसको घटनाबारे रिपोर्टिङ गर्दा खुट्टामा गोली लागेको थियो। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थनी अल्बानिजले उक्त फुटेजलाई भयानक भन्दै टोमासी पत्रकार भएकोमा कुनै अस्पष्टता नरहेको बताएका थिए। हामीले यी विषयहरू अमेरिकी प्रशासन समक्ष उठाइसकेका छौँ, यस्तो घटना हुन हामीलाई स्वीकार्य छैन, उनले मंगलबार एक भाषणमा भनेका छन्। उनले आफूले टोमासीसँग कुरा गरेको र उनको अवस्था ठिक रहेको बताएका छन्। उनको अवस्था ठिक छ, उनी निकै साहसी छन्, अल्बानिजले भनेका छन्। आइतबार नै एक बेलायती समाचार फोटोग्राफरको पनि गैर घातक गोली खुट्टामा लागेपछि आकस्मिक शल्यक्रिया गरिएको थियो। लस एन्जलसमा गैर कानुनी बासिन्दाहरूलाई देश निकाला गर्न आप्रवासन छापा मारिरहेका आप्रवासन तथा भन्सार प्रवर्तनहरू विरुद्धको प्रदर्शन चौथो दिनमा प्रवेश गरेको छ। आप्रवासन अधिकारीहरू विरुद्ध अमेरिकाभर नयाँ र्यालीहरू पनि सुरु भइरहेको अमेरिकी सञ्चार माध्यमले उल्लेख गरेका छन्।